आज माघ 16 गते शहीद दिवस। देश र जनताको हितका लागि आफ्नो जीवन बलिदानी गर्ने शहीदको स्मरणमा विभिन्न कार्यक्रमको आयोजना गरी देशैभर यो दिवस मनाइएको छ। नेपालमा प्रजातन्त्र स्थापनार्थ आफ्नो जीवन त्याग गर्ने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्री तथा अन्य शहीदको सम्झनामा यो दिवस मनाउने गरिन्छ। राणा शासन विरुद्ध आवाज उठाउँदै स्वतन्त्रताको माग गर्दा तत्कालीन सरकारले 1997 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएको थियो। तिनै शहीदहरूको बलिदान र त्यसबाट प्राप्त प्रेरणाले जहानिया राणा शासनको अन्त्य भएको थियो भने नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। यसकै सम्झनामा तथा प्रजातन्त्र स्थापना र पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। शहीदहरूकै सम्मानमा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह पनि मनाउने गरिन्छ भने विक्रमसम्म 2012 देखि तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीद सम्झनामा दिवस मनाउन थालिएकोमा अहिले पनि निरन्तर जारी छ। सप्ताहव्यापी कार्यक्रमले शहीदहरूको बलिदानलाई स्मरण गर्दै राष्ट्रिय एकता र लोकतन्त्रको रक्षा गर्ने संकल्प दोहोऱ्याएको छ भने काठमाडौँको लैनचौर स्थित शहीद स्मारकमा मुख्य समारोहको आयोजना गरी शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्ने समेत गरिन्छ। काठमाडौँ महानगरपालिकाद्वारा आज आयोजित उक्त समारोहमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायत अन्य उच्च पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। सोही अवसरमा काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले शहीदहरूले देखाएको मार्गचित्रमा सबै निकायको सहयोग र समन्वयमा एकीकृत योजना बनाई अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। शहीदहरूको बलिदानको जगमा टेकेर शासन, स्वतन्त्रता र स्वाधीनताको उपयोग गर्दै गरिरहेको भन्दै उहाँले विश्वको शासन व्यवस्था मध्ये उत्कृष्ट व्यवस्था लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास शहीदको बलिदानकै कारण सम्भव भएको पनि बताउनुभयो।
शहीदहरूले देखाएको मार्गचित्रमा सबै निकायको सहयोग र समन्वयमा एकीकृत योजना बनाई अगाडि बढ्नु पर्ने पनि आवश्यकता छ। आज हामी जहाँ छौँ, जुन अवस्था र व्यवस्थामा छौँ, नागरिक अधिकार, समावेशिता र सँगसँगै समावेशीकरणको प्रयोग गरिरहेका छौँ। यो उहाँहरूकै बलिदानबाट प्राप्त भएको हो। यो उपलब्धि युवाहरूका लागि त्याग र समर्पण सम्झाउने दिन पनि हो। यसबाट राजनैतिक नेता, कार्यकर्ता र आम नागरिकले प्रेरणा लिन सक्नुपर्दछ। नागरिक अधिकार, समावेशिता र समावेशीकरणको प्रयोग शहीदहरूले नेपाल र नेपालीका लागि दिएको सुन्दर उपहारका रूपमा लिन जरुरी छ। शहीदहरूलाई दिन विशेष सम्झना गर्नुभन्दा उहाँहरूबाट ऊर्जा लिएर व्यवस्था र शासन सञ्चालनमा दैनिक प्रभाव देखिन, प्रभावकारिता र सँगसँगै काममा पनि देखिन सकियोस् भन्ने पनि कामना गर्दछौँ।
यस्तै उता विभिन्न जानकार तथा इतिहासविदहरूले भने अझै कतिपय शहीदहरू सरकारबाटै अवमूल्यनमा परेकाले उनीहरूको पनि सम्मान हुनुपर्नेमा जोड दिन्छन्। इतिहासविद प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्यायले अहिले शहीदहरू घोषणा गर्ने होडबाजी नै चल्दा पनि इतिहासमा कालापानी, नालापानी जस्ता ठूला युद्धहरूमा बलिदानी दिएका दयाराम खड्का जस्ता महान योद्धाहरू अझै पनि सरकारको अवमूल्यनमा परेकाले राष्ट्रिय विभूति घोषणा गरेर उनीहरूको योगदान र बलिदानीको पनि सम्मान र कदर गर्नुपर्नेमा जोड दिनुभयो। अङ्ग्रेजहरूसँगको अन्तिम अवस्थासम्मको लडाईँमा पनि खाना र पानी समेत नपाइकन भोकभोकै लडेका वीर योद्धाहरूको योगदानको अवमूल्यन गर्न नहुने उहाँको तर्क पनि छ।
दयाराम खड्का जसको वीरताको गाथा त्यो नालापानीले बोकेको छ क्या। त्यो नालापानीको युद्धमा सबैजनाले छोडिसक्दाखेरि पनि, किल्ला परित्याग गर्दाखेरि पनि उहाँ चाहिँ अडिग भएर बन्दुक चलाइराख्नुभयो अन्तिम समयसम्म। सर्रा खुट्टामा सर्रा लागेको छ। त्यस्तो एउटा चाहिँ विशेष उहाँको योगदान छ। त्यस कारण हाम्रो राष्ट्रिय विभूतिलाई सरकारले राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ, किनभने उहाँको योगदान छ। उहाँले नै गरेर हामी गोर्खाली नेपाली भनेर संसारभरि प्रसिद्ध छौँ। भारतमा झाँसीकी रानी, झाँसीकी रानी भन्दा त कतिको योगदान, कतिको योगदान कल्पनै गर्न सक्दैन। अङ्ग्रेजहरूले पनि यतिका वीर, उनीहरूले त आफैले त्यो युद्ध हेर्नु भएको छ। उहाँले लेख्नु भएको छ, महिला बालबालिकाहरू पनि युद्धमा त्यत्तिकै सक्रिय हो। हजारौँको सङ्ख्यामा अङ्ग्रेजहरू, 600 सङ्ख्यामा नेपालीहरू छन् त्यो किल्लामा बसेका। त्यो पानी बन्द गरिदियो, खाने पानी छैन, बोकबोकै तिर्खा लागेकोमा लडेछन् दयाराम, खान पाएछन्।
यस्तै अर्का इतिहासविद गोविन्दमान सिंह कार्कीले पनि अहिले नेपालको सत्ताको बागडोर सम्हाल्नेहरूले शहीदहरूको त्याग र बलिदानी बिर्सिएको टिप्पणी गर्नुहुन्छ। शहीदहरूले राणा शासन फालेर ल्याएको परिवर्तन अहिले सीमित दल र तिनका नेतृत्वकर्ताले आफूलाई केन्द्रमा राखेर आफू केन्द्रित नयाँ शासन जमाएर अगाडि बढ्दा अहिले जेनजी आन्दोलनसम्म आइपुग्दा धेरै शहीदहरू हुनु परेको कार्कीको धारणा छ।
राजनीतिक दलहरू र दलका नेताहरूको अहिलेसम्मको अवस्था हेर्दाखेरि आफूलाई केन्द्रबिन्दु बनाएर सक्रिय सत्ताको भर्याङ बनाउने खालको राजनीतिक दललाई, पार्टीलाई अनि कार्यकर्तालाई त्यो खालको ट्रेन्ड डेभलप भइरहेछ। व्यक्ति केन्द्रित राजनीति चाहिँ अहिले चलिरहेको छ राजनीतिक दलहरू र व्यक्तिको निरङ्कुशता, हामीले सिङ्गो सिस्टममा निरङ्कुशता त फ्याँक्यौँ तर पार्टीभित्रको निरङ्कुशता पनि अझै पनि कायम रहेको अवस्थामा राजनीतिक दलहरूले जुन चाहिँ लोकतान्त्रिक विधि र पद्धतिलाई राम्रोसँग अवलम्बन नगरेको अवस्थामा त्यो कुरा हो भन्ने कुराको महसुस गर्नै पर्ने अवस्था देखिन्छ।
अझै पनि दल तथा तिनका नेतृत्वकर्ताको शैली नसुध्रिएको खण्डमा यस्ता विद्रोह र आन्दोलन आगामी दिनहरूमा पनि निरन्तर कायम रहने र अझै हजारौं शहीद हुने चिन्ता र डर कायम रहेको इतिहासविद कार्कीको धारणा छ। प्रजातन्त्र स्थापनापछि अहिलेसम्म आइपुग्दा चारवटा संविधान जारी भइसक्दा पनि देश र जनताले अझै राहत महसुस गर्न नसकेको भन्दै उहाँले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र सबै भइसक्दा पनि फेरि देश संविधान बाहिर जाँदा जेनजी आन्दोलन जस्तो विद्रोहको अवस्था आएको बताउनुभयो। आगामी निर्वाचनले पनि देशलाई सही दिशानिर्देश गर्ने अवस्था नरहेको भन्दै उहाँले जतिसक्दो छिटो संविधान संशोधन गरी कमी कमजोरी सच्याएर अगाडि बढ्न नसके फेरि नयाँ शहीद थपिने गरी अर्को आन्दोलन नहोला भन्ने अवस्था नरहेको पनि उहाँको बुझाइ छ।
सातवटा संविधानहरू हामीले पुरा गरिसकेका छौँ। 72 सालको संविधान आइसकेपछि सबै चिज पुरा भयो होला न, अब केही पनि गर्नु पर्दैन होला, संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र सबै आइसक्यो भनेर भन्दा भन्दै अहिले आन्दोलन आएर संविधान ट्र्याकभन्दा बाहिर गइसकेको अवस्था छ र भोलिका दिनमा पनि सबै समस्याको आन्दोलनबाट समाधान हुन्छ, चुनावबाट समाधान खोज्ने प्रयास भइरहेको छ। यो निर्वाचनबाट हुने परिणामहरू चाहिँ मलाई लाग्छ झन् जटिल हुने खालको म देख्छु। किन भन्दा निर्वाचन परिणाममा हिजो त दुईटा ठुला दलहरू सबैभन्दा शक्तिशाली भएर सानातिना पार्टीहरूसँग मिलेर सरकार बन्ने अवस्था थियो, अब त त्यो अवस्था पनि हुँदैन र संविधानमा भयङ्कर धेरै त्रुटि र समस्याहरू छन् यो 72को संविधानमा। त्यो चिजमा कसैको पनि ध्यान गएको छैन। यसमा ठुलो संशोधन गरेर भएका समस्या त्रुटिहरूलाई निराकरण गरेर अगाडि बढ्यो भने ठिकै होला, नत्र भने यही संविधान कारण हामी यसमा चाहिँ अडिग रहन्छौँ भन्ने खालका ढिट खालका प्रवृत्ति देखा पऱ्यो भने सायद समस्या जस्ताको जस्तै हुन्छ र भोलिका दिनमा फेरि आन्दोलनको एउटा बाटो तयार हुन्छ भन्ने लाग्छ।
पुरानो नेपाललाई नयाँ नेपालको मार्गदिशा प्रदान गर्ने चार शहीद धर्मभक्त माथेमा शुक्रराज शास्त्री, दशरथ चन्द ठाकुर र गङ्गालाल श्रेष्ठको योगदान स्मरण गर्ने दिनका रूपमा सहिद दिवसलाई लिइन्छ। सहिदहरुको योगदान, बलिदान र अपेक्षा अनुसार देश र व्यवस्थाको सञ्चालन गरी जनतालाई डेलिभरी दिन सक्नुपर्छ, तर अहिले त्यो परिस्थिति भने देखिँदैन। जसकारण सहिदहरुको सम्झनासँगै उनीहरूको अपेक्षाको कार्यान्वयन र योगदानको पुस्तान्तरण सही तरिकाले हुन नसक्दा नयाँ पुस्ताले मन अमिलो बनाएका छन्, जसले पुराना पुस्ताले पुस्तान्तरणमा कन्जुसाइ गर्दा नयाँ र पुराना पुस्ताबीच दूरी नै बढ्दै गएको देखिन्छ। नेपालमा हरेक दशकमा ठूला ठूला आन्दोलन तथा विद्रोह हुने क्रम पनि जारी नै रहँदा ठूलो संख्यामा शहीदहरू थपिँदै गइरहेका छन्। तसर्थ अहिले नेपालको राजनीति र व्यवस्थाको केन्द्रमा रहेका तथा सत्ताको बागडोर सम्हाल्न पुग्नेहरूले स्वतन्त्रता र जनताको सुख नै जनता सरकारको सर्वोपरि चाहना हो भन्ने ध्येयका साथ अघि बढेर अहिले देखिएको पुराना र नयाँ पुस्ताबीचको दूरी हटाउँदै शहीदको योगदान, बलिदान र सपना साकार पार्ने दिशामा केन्द्रित हुन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क,